Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। लोकसेवा आयोग अधिकृत तहको तयारी अन्तर्गत आइक्यू लिएर उपस्थित भएकी छु। आइक्यू अन्तर्गत पनि लजिकल रिजनिङ, तपाईँहरूले आफ्नो लजिक लगाउनु पर्ने हुन्छ यस्तो क्वेसनहरूमा। त्यस अन्तर्गत पनि एनालोजिस लिएर उपस्थित भएकी छु। एनालोजिस दुई प्रकारको हुन्छ, एउटा चाहिँ न्युमेरिकल हुन्छ, अर्को चाहिँ यसरी वर्ड्सहरू दिएर तपाईँहरूले गर्नुपर्ने हुन्छ। र आज मैले वर्डहरू ल्याएको छु। एनालोजिसमा के हुन्छ भने दुईटा जुन सुरुको वर्डहरू दिएको हुन्छ तिनीहरू बिच जस्तो रिलेसन छ त्यस्तै रिलेसन पछिको वर्डहरू बिच हुनुपर्छ। जस्तै कि यहाँ इक्जाम्पल, टन्नै इक्जाम्पल ल्याएको छु मैले 10वटा जति, जसमा रहेको छ odometer is to mileage as compass is to के हो। ओडोमिटरले चाहिँ के गर्छ त, माइलेज नाप्ने काम गर्छ भने अब कम्पासले चाहिँ के गर्छ त, डाइरेक्सन देखाउने काम गर्छ। त्यही भएर odometer is to mileage as compass is to direction. यसको एन्सर हुन्छ डी, किनकि कम्पासले चाहिँ स्पिड नाप्दैन, हाइकिङ पनि नाप्दैन, निडल हुन्छ तर निडललाई नाप्ने काम कम्पासले गर्दैन। यो सुरुको जुन ओडोमिटर र माइलेजको रिलेसन जस्तो छ त्यस्तै कम्पास र यो जुन अप्सनहरूमा रहेको छ त्यसमध्येबाट एउटा अप्सनको रिलेसन त्यस्तै रिलेसन हुन्छ जस्तो सुरुको रहेको छ। त्यस्तै दोस्रो रहेको छ marathon is to race as hibernation is to. यसरी डट डट गरेर पनि दिन सक्छ क्वेसनमा। धेरै जसो यसरी नै डट डट गरेर दिएको हुन्छ। Marathon is to race as hibernation is to. म्याराथनले रेसलाई जनाउँछ भने हाइबरनेसनले केलाई जनाउँछ त, स्लिपलाई, किनकि हाइबरनेसन भनेको चाहिँ लामो समयको लागि गहिरो निद्रामा बस्नु हो। जस्तै कि स्नेलहरू अनि बियरहरूले हाइबरनेसन लिन्छ, त्यही हो हाइबरनेसन भनेको। गहिरो र लामो निद्रामा बस्नुलाई हाइबरनेसन भनिन्छ। त्यही भएर म्याराथन भनेको रेस भयो, त्यस्तै हाइबरनेसन भनेको चाहिँ लामो निद्रा भएकोले यसको एन्सर हुन्छ डी, स्लिप। त्यसै तेस्रो रहेको छ window is to pane as book is to. Window चाहिँ धेरैवटा पेन्सहरू बनेर बनेको हुन्छ, त्यही भएर बुक चाहिँ केले बनेको हुन्छ त, पेजहरू मिलेर बनेको हुन्छ। त्यही भएर यसको उत्तर हो D, page. Window is to pane as book is to page. तपाईँहरूले एकदमै राम्ररी बुझ्नुपर्छ यो वर्ड्सहरूलाई, ताकि तपाईँहरूलाई एन्सर दिनलाई सजिलो होस्। तपाईँले यो सुरुको दुईवटा वर्डहरू बिचको रिलेसन थाहा पाउने बित्तिकै अर्को वर्डको रिलेसन के हुन्छ भनेर तपाईँहरूले एकदमै छिट्टो थाहा पाउन सक्नुहुन्छ एक्जाम बेलामा। त्यस्तै चौथो प्रश्न रहेको छ yard is to inch as quart is to ounce हुन्छ, किनकि यार्ड भनेको इन्चभन्दा अलिक ठुलो मापन हो, त्यस्तै क्वार्टभन्दा ठुलो मापन आउन्स हो। त्यस्तै अर्को रहेको छ elated is to despondent as enlightened is to ignorant, किनकि इलेटेड र डेस्पोन्डेन्ट भनेको एन्टोनिम्स हो र इन्लाइटेन्ड र इग्नोरेन्ट पनि एन्टोनिम्स हो, एकअर्काको उल्टो अर्थ लगाउने वर्डहरू हो। त्यस्तै एन्टोनिम्स सिनोनिम्स त्यसरी पनि मिलाएर दिन सक्छ यसमा। अनि ग्रुपमा के भन्छ, एनिमल्सको ग्रुप, एउटा एनिमलको ग्रुपलाई यो भन्छ भने अर्को एनिमलको ग्रुपलाई के भनिन्छ, त्यसरी पनि सोध्न सक्छ यसमा। र कुनै पनि क्लासिफिकेसनको पनि तपाईँहरूलाई यसमा इक्जाम्पल दिन्छ। जस्तै यहाँ छैटौँमा रहेको छ reptile is to lizard as flower is to. Lizard चाहिँ एक प्रकारको रेप्टाइल हो, रेप्टाइल अन्तर्गत लिजार्ड पर्दछ। त्यस्तै डेजी एक प्रकारको फ्लावर हो, त्यही भएर यसको उत्तर हुन्छ सी, डेजी। त्यसै सातौँ प्रश्न रहेको छ careful is to cautious as boastful is to arrogant. यो चाहिँ सिनोनिम्सको कुरा आयो। केयरफुल is to cautious, एकदमै सावधान हुनु भनेको हो केयरफुल भनेको। केयरफुल र कसियस दुइटै भनेको, र बोस्टफुल भनेको चाहिँ एकदमै बढी गफ हान्ने, एकदमै शान देखाउने खालको हो। त्यही भएर यो एरोगेन्ट पनि त्यही मिनिङ लाग्छ। त्यही भएर यसको उत्तर हो A, arrogant. Careful is to cautious as boastful is to arrogant. त्यस्तै आठौँ प्रश्न रहेको छ, pen is to poet as needle is to tailor हुन्छ, किनकि पोएटहरूले चाहिँ पेन युज गरेर पोएमहरू लेख्ने गर्छन्, त्यस्तै टेलरहरूले चाहिँ सियो धागो प्रयोग गरेर कपडाहरू सिलाउने काम गर्दछ। त्यही भएर pen is to poet as needle is to tailor. त्यसै नौौँ प्रश्न रहेको छ, pride is to lion as shoal is to fish हुन्छ, किनकि प्राइड भनेको लायन सिंहहरूको झुन्डलाई अङ्ग्रेजीमा प्राइड भनिन्छ, त्यस्तै माछाहरूको झुन्ड अथवा भनौँ समूहलाई चाहिँ सोल भनिन्छ। प्राइड अफ लायन भने जस्तै सोल अफ फिस। त्यसै आजको अन्तिम रहेको छ, artist is to painting as senator is to law. आर्टिस्टले paint गर्छ, सिनेटरले ल बनाउँछ। त्यही भएर यसको उत्तर हो बी, ल। मैले चाहिँ यो 10वटा प्रश्नहरू इन्डिया बिक्सबाट साभार गरेको हो, 10वटै प्रश्नहरू। यदि तपाईँहरूलाई यो आइक्यू यस्तो मन परिरहेको छ भने कमेन्ट गर्नुहोला र कोही सजेसनहरू छ भने पनि सजेस्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर। हस् त, यही भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।